लामखुट्टेको टोकाइबाट लाग्ने सरुवा रोग डेंगू विश्वको नै चुनौतीपूर्ण विषय बन्दै गइरहेको छ। नेपालमा सन् 2004 मा पहिलो पटक डेंगूको संक्रमण देखा परेको थियो। सन् 2016 मा 1529 जनामा डेंगू संक्रमण देखिएको थियो, तर सन् 2017 मा त्यो संख्या बढेर 2111 जनालाई डेंगूको संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ, जुन अहिलेसम्मकै सबैभन्दा धेरै भएको महाशाखाले जनाएको छ। त्यस्तै सन् 2018 को अक्टोबर अन्त्यसम्ममा नेपालमा 104 जना डेंगूका बिरामी देखा परेको महाशाखाको तथ्याङ्कले देखाएको छ।
2006 देखि चाहिँ नेपालभित्रै यो छिटपुट रूपमा प्रकोपको रूपमा देख्न थालिएको थियो। पहिलो वर्ष 32 जना मात्रै देखिएको थियो भने सन् 2017 को तथ्याङ्क हामीले हेर्ने हो भने 2111 जना बिरामी चाहिँ हामीसँग भएको भनेर गत वर्षको तथ्याङ्क छ। अब यो वर्षको अहिलेसम्मको यो 2018 को चाहिँ जनवरी 1 देखिको हालसम्मको यदि यो अक्टोबरको अन्त्यसम्मको कुरा गर्ने हो भने हामीसँग जम्मा 104 जना बिरामी चाहिँ अहिलेसम्म प्रमाणित भएको र त्यस एकजनाको मृत्यु भएको भन्ने चाहिँ अहिले तथ्याङ्कले देखाउँछ।
नेपालको तराई र भित्री मधेस डेंगूको बढी जोखिम रहेको बताइए पनि यस वर्ष काठमाडौँमा पनि अहिलेसम्ममा 10 जना डेंगूको बिरामी देखा परेका छन्। त्यस्तै सबैभन्दा बढी रूपन्देहीमा 23 जना, कास्कीमा 17 जना, चितवनमा 13 जना डेंगूको बिरामी देखिएको महाशाखाले जनाएको छ। रोग नियन्त्रणका लागि खोज र नष्ट गर भन्ने अभियानका साथ सरकारले प्रत्येक वर्ष जिल्लाको जनसंख्याको आकार अनुसार बजेट विनियोजन गर्दै आएको छ। तर पनि डेंगूको संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन।
विश्वभरि नै हामीले हेऱ्यौँ भने डेंगी रोग चाहिँ अरूभन्दा फरक कुन मानेमा छ भने यो हाम्रो मानिसको जति हामी चाहिँ सहरीकृत हुँदै गएका छौँ, हामी जति हाम्रो जुन अहिलेको आधुनिक जीवनशैली छ त्यो सँगसँगै यो रोगको विस्तार भएको छ। किनभने यो लामखुट्टेले चाहिँ आफूलाई पनि त्यो अनुसार चाहिँ ढाल्दै गएको अवस्था छ। त्यो हिसाबले चाहिँ अहिले यो चाहिँ हामीले काठमाडौँमा अहिले हेर्नुहुन्छ भने काठमाडौँमा यो लामखुट्टेको वृद्धि विकास हुनको लागि चाहिने सबै वातावरण छ। पहिलेदेखि यो लामखुट्टे हामी कहाँ उपलब्ध थियो पनि र हाम्रै वरिपरिकै काठमाडौँको वरिपरिकै जिल्लामाहरूमा पनि प्रशस्तमा चाहिँ देखिएको छ। चितवन पनि धेरै टाढा होइन यहाँबाट।
डेंगू संक्रमित बिरामीमा सुरुमा कडा दुखाइसहित अत्याधिक ज्वरो आउने, टाउको पछिल्लो भाग दुख्ने, आँखाको दाना तथा हातगोडाका जोर्नी दुख्ने लक्षण देखा पर्छ। डेंगू सफा पानीमा बस्ने एडिस एजिप्टाई नामको पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो लामखुट्टे पानीको ट्याङ्की, रङहरूका डब्बा, जग, फुटेका बट्टा, खाली गमला, फ्याँकिएका टायर, कुलर, एसीबाट निस्कने पानी लगायत कृत्रिम भाँडो वा ठाउँमा जमेको पानीमा बस्छ। यो लामखुट्टेको आयु 1.5 महिनासम्म हुने गर्दछ। त्यसैले डेंगू रोकथामका लागि आफ्नो वरपरको वातावरणको सरसफाईमा ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। क्यामेरामा नवीन भण्डारीका साथमा फुलमायाले, काठमाडौँ।